रोजगार अनुमति प्रणाली इपिएसका लागि शुक्रबारदेखि 18 वर्ष पुरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले आवेदन गर्न सक्नेछन्। त्यसैगरी फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरियामा गई गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएका र कोरियामा E9 E10 भिसामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेका व्यक्तिले आवेदन गर्न सक्ने इपिएस कोरिया शाखाले जनाएको छ। पोखरा केन्द्रको हकमा पहिलो आउने 12,000 मात्रले आवेदन फारम भर्न सक्नेछन्। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सोही दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखा र आइएमई पे तथा ई सेवा मार्फत बुझाउन सकिने इपिएस शाखाले जनाएको छ। यसका लागि बिहिबार रातिदेखि नै युवा युवतीहरूको लाइनै लागेको थियो। कोरियाली भाषा परीक्षा आगामी जेठमा सञ्चालन हुनेछ। आगामी जेठ 25 र 26 गते काठमाडौँ र पोखरा केन्द्रबाट परीक्षा सञ्चालन गरिनेछ। परीक्षाको विस्तृत विवरण आगामी जेठ 19 गते प्रकाशन गरिने शाखाले जनाएको छ। यसअघि कोरिया सरकारले नेपालीलाई उपलब्ध गराउँदै आएको साबिकको कोटा यस पटकदेखि केही सङ्ख्यामा वृद्धि भएको छ। सन् 2020 का लागि कोरिया सरकारले 10,050 कामदार लैजाने भएको छ। पछिल्लो वर्ष कोरिया सरकारले भाषा परीक्षा मार्फत 8,000 नेपालीलाई रोजगारीको अवसर उपलब्ध गराएको थियो। उत्पादनमूलक क्षेत्रतर्फ 7,050 र कृषि तथा पशुपालनतर्फ 3,000 कामदार लैजाने कोरियाले जनाएको छ।